नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल।
जय श्रीमन्नारायण। ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्शुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः सन्दर्शयन्निरमिमीतपुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौसेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम भक्तजनप्रिय पङ्कजलोचन नारायण तव दासोऽहं। श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री हरि परतत्व हुनुहुन्छ भनेर सुन्दर ढङ्गबाट प्रतिपादन गर्ने शास्त्र श्री विष्णुपुराण, जसलाई पूर्वाचार्यहरूले पुराण रत्न भनी सम्मान गर्नुभएको छ। यस ग्रन्थको निरन्तर स्वाध्याय गर्दै आजका श्रृङ्खलासम्म हामी आइपुगेका छौँ। श्री पराशर महर्षि यस पुराणका वक्ता हुनुहुन्छ, श्रोता हुनुहुन्छ मैत्रेय ऋषि। दिव्य संवाद छ जहाँ अध्यात्मशास्त्रसँग सम्बद्ध तत्त्व, हित अनि पुरुषार्थको सम्यक निरूपण भएको छ। एक एक विषयहरू यति सूक्ष्म छन् श्री विष्णु पुराणमा, यति धेरै जीवनोपयोगी छन्, जसलाई ध्यान दिएर श्रवण गर्ने हो भने हाम्रो दैनिक पनि व्यवस्थित हुन्छ, हाम्रो साधना पनि व्यवस्थित बन्दै बन्दै जान्छ। तत्त्वबोधका निमित्त शास्त्रले कसरी तत्त्वलाई परिभाषित गर्नुभएको छ त्यो जान्नका निमित्त श्री विष्णु पुराण श्रद्धाका साथ सावधानीका साथ श्रवण गर्दाखेरि पुग्दछ। हामी सुन्दै थियौँ गएका श्रृङ्खलामा और्व ऋषिले महाराज सगरलाई उपदेश गरिरहनु भएको छ गृहस्थहरूको सदाचारसँग सम्बद्ध विषय। न केवल गृहस्थ अपितु ब्रह्मचारी, वानप्रस्थी, सन्यासी यी सबैका लागि पनि लगभग धेरै विषयहरू यसै उपदेशबाट समेटिएका छन्।
कतिपय अंशहरू मात्रै जो वानप्रस्थीका लागि मात्रै हुने, सन्यासीका लागि मात्रै बन्ने र ब्रह्मचारीका लागि मात्रै हुने, ती अंशहरू तत्तत स्थानमा हामीले सुनिसकेका छौँ। अरू भने सबैका लागि समानै हुन्छन्। यसमा पनि ब्राह्मण, क्षत्रिय, वैश्य जसलाई त्रैवर्णिक भनेर बताइन्छ, उनका त यहाँ बताइएका विषयहरू लगभग सबै नै एकै हुन्। यसमा स्त्री हुनुहोस् अथवा पुरुष हुनुहोस्, सबैका निमित्त नै काम लाग्ने विषयहरू, जसलाई अति सावधानीका साथ जिज्ञासा पनि गरिरहनु भएको छ महाराज सगरले, र ऋषि और्वले उसै गरी उपदेश पनि गरिरहनु भएको छ। पराशर महर्षि बताउनुहुन्छ, हे मैत्रेय, और्व ऋषिले यसरी सदाचारसँग सम्बद्ध विषयको उपदेश गर्दै जानुभयो। अत्यधिक धेरै सुत्न पनि हुन्न व्यक्तिले, अनि कम सुत्न पनि हुन्न। वयस्क व्यक्तिका लागि 6 घण्टा निद्राका लागि पर्याप्त हुन्छ। त्योभन्दा कमी भयो भने पनि शरीर कमजोर रहन्छ, आलस्य हुन्छ। 6 घण्टाभन्दा ज्यादा सुत्यो भने पनि व्यक्ति अति आलसी बन्दछ, शरीर पनि कमजोर हुन्छ। सूर्योदयका समयमा नसुत्नु, सूर्यास्तका समयमा नसुत्नु, जसलाई प्रातः सन्ध्या, सायं सन्ध्या भनेर बताइएको छ। उस समयमा सुत्यो भने व्यक्तिको आरोग्य समाप्त हुँदै जान्छ, व्यक्ति कमजोर हुन्छ, उसको मनस्थिति पनि कमजोर बन्छ, स्मृति नाश हुँदै हुँदै जान्छ। ब्रह्म मुहूर्त भनेर हामीले सुनिसकेका छौँ। अहिलेका मान अनुसार करिब 3:30 बजे बिहानीबाट, ठन्डीका समयमा यो समय केही अगाडि सर्छ, 4 बजे 4:15 बजेसम्म पनि। गर्मीका समयमा जति बेला रात्रि छोटो हुन्छ उस बेला 3:30 बजे ब्रह्म मुहूर्त प्रारम्भ हुन्छ। त्यो ब्रह्म मुहूर्तका समयमा त्यसमा पनि अरुणोदय भनेर बताइन्छ। सूर्योदयभन्दा 96 मिनट पहिलेबाट पूर्वपट्टि उज्यालो उज्यालो हुँदै आएको बेला हो, उस समयबाटै व्यक्तिले सुत्नुहुन्न। त्यस समयमा निद्रा टुट्यो अनि जबरजस्ती सुत्न खोज्यो भने त्यो निद्राले शरीरमा हानि गर्छ, चिन्तन बिग्रदै जान्छ व्यक्तिको। दुस्वप्न पनि त्यसै बेला देख्छ व्यक्तिले, जब जागिसकेर सुत्छ नि त्यस बेला खराब स्वप्न देख्छ। यो कुरा पनि बताउनुभयो, अतीव जागर स्वप्ने तद्वत स्नानासने बुधः न सेवेत तथा शय्यां व्यायामं च नरेश्वर। राजन, व्यायामका समयमा होस्, व्यक्ति धेरै समय लगाएर व्यायाम गरिरहन हुँदैन, त्यसले पनि शरीर कमजोर हुन्छ। बसेका समयमा, सुतेका समयमा धेरै समय नलगाउनु, जति बेर त्यसको आवश्यकता रहन्छ त्यो सकेर फेरि कार्यान्तरमा लागि नै हाल्नुपर्छ व्यक्तिले। दारा भएका त्यस्ता जानवरहरू, त्यस्तै सिंह भएका जानवरहरू, दारा भएका केवल बाहिरका जानवरहरू मात्रै हुन्नन्, जलचरहरूमा पनि गोही आदि गरेका डरलाग्दा डरलाग्दा जलजन्तुहरू हुन्छन्। तिनीहरू भए, तिखा तिखा सिंह भएका भए, नङ्ग्रा भएका भए, दारा भएका, यी सबै प्रकारका डरलाग्दा जति पनि प्राणीहरू छन् यिनीहरूबाट टाढा रहनुपर्छ व्यक्तिले। यिनीहरूलाई जिस्क्याउने, यिनीहरूसँग चल्ने, नजिक नजिक जाने गर्न हुन्न। ओसमा धेरै बस्न हुन्न, जहाँ घाम देखिँदैन ओसिलो ठाउँ छ त्यहाँ धेरै समयसम्म बसिरहन हुन्न। त्यस्तै धेरै हावा चल्ने ठाउँमा पनि बस्न हुन्न। हावाले हाम्रो शरीरलाई शुष्क गराइदिन्छ, सुक्छ शरीर। अनि धेरै गर्मी हुने ठाउँ, प्रत्यक्ष घामको तेज जहाँ आइलाग्छ त्यस्तो खाली स्थानमा पनि बस्न हुन्न, त्यहाँबाट टाढै रहनुपर्छ। त्यस्तै नाङ्गै भएर स्नान नगर्ने, पहिले पनि आएको थियो विषय। नविवसन स्नायात, जलाशयमा गएर अथवा स्नान घरमै गएर पनि स्नान गर्दा शरीरमा वस्त्र अवश्य हुनुपर्छ। माताजीहरू, पिताजीहरू कसैका पनि शरीरमा वस्त्र नभइकन स्नान गर्न हुन्न। सुत्दा पनि निर्वस्त्र भएर सुत्न हुन्न। शरीरमा शयन वस्त्र चाहिन्छ। त्यस्तै आचमन गर्नु पर्यो। आचमन गर्दाखेरि पनि नाङ्गै भएर आचमन नगर्ने। उसै गरी केश खोलेर पनि आचमन गर्न हुन्न। खास गरी माताजीहरूको केश खुल्ला भएर अनि आचमन गर्ने, जप गर्ने इत्यादि गर्न हुन्न। केश बाँधिएको हुनुपर्छ। पिताजीहरूका लागि भने शिखा बन्धन यहाँ सम्झिनुपर्छ। शिखा खुला राख्न हुन्न। देवताको पूजन गर्दा, स्नान गर्दा, सन्ध्या गर्दा यी सबै नियमहरूलाई सोचेर विचारेर गर्नुपर्छ। भगवानको सेवामा बसियो, माताजीहरूले केश खोलेर बस्नुभएको छ, त्यसरी बस्न हुन्न। जप गर्न बस्दा पनि त्यसरी बस्न हुन्न। त्यस्तै जसलाई हवनमा अधिकार छ त्यस्ता व्यक्तिले होम गर्दा होस् अथवा भगवानको सेवा गर्दा होस्, देवताहरूको आराधना गर्दा होस्, आचमनमा होस्, पुण्यावाचन गर्दा होस् अथवा जप गर्दा होस्, एक वस्त्र मात्रै लगाएर गर्न हुन्न। नैक वस्त्रः प्रवर्तेत द्विजवाचनिके जपे। वस्त्र र उपवस्त्र दुई वस्त्र अवश्य पनि हुनुपर्छ शरीरमा। तलैबाट एउटा धोती बेर्दै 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 माथिसम्म ल्याएर लपेटेर यसो लगाउने चलन पहिले थियो। त्यो अभावमा त्यसो गर्नुभयो, त्यसैलाई उत्तरिया बनाउनु हो, तर त्यो विधान होइन। पिताजीले त्यसै गर्नुहुन्थ्यो, हजुरबाले उसै गर्नुहुन्थ्यो, मैले पनि त्यसै गर्नुपर्छ भनेर समयमा नधोइएको, एकदमै काती जस्तो भएको, गन्ध आउने त्यस्तो धोती पूजाका लागि हो यो चाहिँ भनेर सुरुवाल खोल्यो, कोट खोल्यो, सबै कपडा खोल्यो अनि तलबाट बेर्दै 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 यहाँसम्म ल्यायो। कसै कसैले त यहाँ माथि पनि यसो ढाकेका हुन्छन् अनि जप गर्न बस्छन्। जप गर्दाखेरि शिर ढाकिएको हुन हुन्न। साष्टाङ्ग गर्दा, पूजा गर्दा, भोजन गर्दा शिर खुला हुनुपर्छ। शिर ढाकिने एउटै मात्रै अवस्था हो, त्यो भने शौचालय जाने बेला, उस बेला खाली शिर हुनु हुँदैन, ढाकिएको हुनुपर्छ। त्यो वस्त्र पूजाका लागि भनेर यसो टाङ्ने चलन हुन्छ, बेरो अनि टाँगिदियो अनि फेरि भोलि पूजा गर्ने बेला भयो त्यही लगायो, सन्ध्या गर्ने बेला भयो त्यही लगायो। कसै कसैले भोजनसम्म पनि त्यही वस्त्रले चलाउने अनि फेरि टाङ्ने, यसरी राख्ने चलन हुन्छ। त्यसलाई प्रत्येक दिन धुनुपर्छ भन्ने विवेक व्यक्तिलाई हुँदैन। भोजनमा जुन वस्त्र प्रयोग भइसक्यो अब त्यो वस्त्र भोलि स्नान पछाडि लगाउनै हुन्न। सन्ध्या, जप, भगवानको सेवा, त्यसबेला त्यो वस्त्र प्रयोगमा आउनु हुँदैन। आज भोजन गरिसकेको वस्त्र त्यो भोलि स्नान गरेका समयमा त्यसलाई राम्रोसँग धुनुपर्छ, सफा हुने गरी, अनि त्यसलाई शुद्ध ठाउँमा टाँगिदिनुपर्छ। त्यो धोइएको वस्त्र मात्रै फेरि अर्का दिन काम लाग्ने हुन्छ। पूजाको कपडा भनौँ टाँग्यो, पूजाका लागि फेर्ने तौली भनौँ राख्यो राख्यो राख्यो, त्यही लाएको छ लाएको छ लाएको छ, सबै प्रकारको अशुद्धि त्यहाँ आइसकेको हुन्छ, दुर्गन्ध पनि आएको हुन्छ। त्यसो गर्न हुन्न। तलबाट माथिसम्म एउटै धोती बेरबार पार्न पनि हुन्न। कटिवस्त्र, यो कटिभन्दा तल, कटी भनेको कम्बर, कम्बरभन्दा तलका लागि एउटा वस्त्र छुट्टै, त्यहाँभन्दा माथिका लागि अर्को वस्त्र छुट्टै, नसिलाएको वस्त्र। माताजीहरूका लागि पनि कटी र कटी माथिका वस्त्रहरू दुई नै हुनुपर्छ अवश्य। त्यस्तै प्रकारले त्यो वस्त्र शुद्ध हुनुपर्छ, प्रत्येक दिन धोइएको हुनुपर्छ अनि नयाँ लगाइएको हुनुपर्छ। यसरी गर्ने। अनि कोही व्यक्ति धेरै शङ्कालु छ, यो हो कि त्यो हो कि ऊ हो कि भनिरहन्छ। केही सुनायो त्यो सुनेको कुराले पनि उसलाई विश्वास छैन, फेरि त्यहाँ शङ्का, फेरि त्यहाँ शङ्का, त्यस्तो स्वभाव हुन्छ कतिको। हो त्यस्ता संशयशील व्यक्तिका साथमा सङ्गत गर्नुहुन्न व्यक्तिले। सज्जनले धेरै शङ्कालु व्यक्तिका साथ नबस्नु। त्यस्तै कोही सदाचारी मिल्नुभयो, उहाँहरूको सङ्गत भने एकैछिनको सङ्गतका लागि पनि दौडेर जानु, एकैछिन छेउमा बस्न पाए केही न केही जीवन उपयोगी उपदेश पाइन्थ्यो होला। उपदेश नगरे पनि उहाँको जीवनचर्यालाई हेर्दाखेरि जीवनमा के गर्नुपर्दो रहेछ त्यो कुरा सिकिन्थ्यो होला, मेरो जीवन सफल हुन्थ्यो होला भनेर उहाँहरूसँग चाहिँ एक पलको भए पनि सङ्गतका निमित्त प्रयास गर्नुपर्छ। तीन प्रकारका भक्तहरूको चर्चा एक प्रकारले हामीले सुनिसकेका छौँ। अर्को पनि एउटा विभाग छ, सत्कार योग्य, सहवास योग्य अनि स्मरण योग्य, त्यस्ता तीन भागवतहरू। कोही केवल सत्कार योग्य मात्रै हुनुहुन्छ, भगवानका भक्त हुनुहुन्छ, वैष्णव हुनुहुन्छ, भगवानमा प्रगाढ प्रेम नभए पनि सम्बन्ध जोड्नु भएको छ भगवानसँग। तर उहाँहरूलाई सदाचार के हो, भक्ति के हो, अनि आफ्नो दैनिकी कसरी व्यवस्थित गर्नुपर्छ, यी इत्यादि कुराहरू ख्यालै छैनन्। अस्ति जस्तो हुनुहुन्थ्यो अहिले पनि त्यस्तै हुनुहुन्छ, केवल यसो बाहिरी स्वरूप मात्रै परिवर्तन भएको छ उहाँको। आएपछि चाहिने नचाहिने दुनियाँभरका कुराहरू, संसारका यो जाललाई बढाउने प्रपञ्चका कुराहरू, जुन कुराले कुनै अर्थै राख्दैन, जसले आत्मोद्धारका लागि बाधा मात्र बनाउँछ, त्यस्ता कुरा गरेर गन्थन गरेर गरेर दिन बिताउने, रात बिताउने, न जप न स्नान राम्रोसँग, न सेवा न आचरण, केही पनि छैन। त्यस्ता व्यक्तिहरू आउनुभयो घरमा, उहाँहरूलाई सत्कार मात्रै गरिदिने, मिठो बोलिदिने, सत्कार गर्ने, भोजन गर्न दिने, सकेसम्म चाँडै साष्टाङ्ग गरेर विदा गरिदिनुपर्छ। उहाँहरूका साथ सङ्गत बन्दै गयो भने आफ्नो पनि सबै नित्यकर्म समाप्त हुन्छ, चिन्तन बिग्रिन्छ। त्यस्तालाई सत्कारी भनेर बताइएको छ। हेर्दा सुन्दा सत्कारी वैष्णव, सत्कारी भक्त कति राम्रो लाग्छ, उनी पनि मक्खै पर्छन् पर्न चाहिँ, तर सबैभन्दा काम नलाग्ने भक्त तिनी नै हुन्। कसैलाई हजुर त सत्कारी हुनुहुँदो रहेछ, सत्कार योग्य हुनुहुँदो रहेछ भन्ने हो भने हो त्यस्ता व्यक्तिले आफूलाई खुब सम्मान गरेको सम्झन्छन्। तर भक्त विभाजनका कक्षामा यो सबैभन्दा तल्लो कक्षा हो। त्योभन्दा माथिल्ला भक्तहरू हुनुहुन्छ भागवतहरू, जसलाई सहवास योग्य भनेर बताइएको छ। सँगै बसेर सत्सङ्ग गर्न योग्य उहाँहरू, केही सोध्न पनि सकिन्छ, धेरै डर पनि लाग्दैन, मैले केही नजानेको छु उहाँले केही भन्नु होला कि जस्तो पनि लाग्दैन, सजिलै सोध्न सकिन्छ भनेर आँट पनि बढेका अनि वार्ता गर्न सकिने अनि सङ्गत धेरै गर्नुभएको, धेरै जान्नुभएको, धेरै सिकाउन सक्ने त्यस्ता भागवतजनहरूका साथमा सहवास गर्न प्रयास गर्नु। उहाँ कसरी हिँड्नुहुन्छ, कसरी बोल्नुहुन्छ, कसरी खानुहुन्छ, कसरी भगवानको सेवा गर्नुहुन्छ, उहाँको दिनचर्या कस्तो छ, उहाँ संसारको चर्चा त पटक्कै गर्दै गर्नुहुन्न, केही जानेका कुराहरू उपदेश गर्नुहुन्छ, कोही उपदेश गर्ने व्यक्ति हुनुहुन्छ भने उहाँहरूबाट सुन्नुहुन्छ, उपदेश सुन्ने सुनाउने क्रम रहेन भने आफ्नो दैनिकी व्यवस्थित रूपले गरिरहनुहुन्छ, भगवानसँग जोडिएर रहनुहुन्छ। हो उहाँसँग भने नजिक सम्बन्ध बनाउने, सत्कारीलाई चाँडै विदा गरिदिने, अनादर चाहिँ गर्न हुन्न उहाँलाई पनि, भगवानका भक्त त हुनुहुन्छ नि, सत्कारी पनि आदर सम्मान सबै गर्ने, तर उहाँबाट सकेसम्म चाँडै छुट्ने आफू। सहवास योग्य भागवतहरूका साथमा भने जति सकिन्छ त्यति धेरै फुर्सद निकालेर सहवास गर्ने। यसले जीवन, जगत र जगदीशको महत्त्वलाई जान्न सकिन्छ र दैनिकी व्यवस्थित बन्दै जान्छ। त्यहाँभन्दा पनि माथिका भागवतहरू हुनुहुन्छ, जसलाई स्मरण योग्य भनिन्छ। धेरै ठुला आचार्यहरू हुनुहुन्छ, सदाचार सम्पन्न, ज्ञानानुष्ठान सम्पन्न। उहाँहरूका नजिकै बसिरहन हाम्रो आँटले भ्याउँदैन। यो सास रोकिए जस्तो हुन्छ, उकुस मुकुस हुन्छ, कसरी बस्ने? बसौँला फेरि अपचार बन्ला आफूबाट। शास्त्रले जे जे नगर्नु भनेको छ सबै कुरा सुनेर सिकिएको छैन, गर्दै जाँदाखेरि हामीबाट अपराध बन्न सक्छ, अनादर हुन सक्छ उहाँहरूको। अतः उहाँहरूबाट अलिकति टाढा रहने, समय समयमा दर्शन गर्न जाने, उहाँहरूले गर्नुभएका उपदेशहरूलाई मनन गर्ने अनि उहाँहरूलाई भित्रबाट सम्झने, स्मरण गर्ने, जो आदर्श पात्र हुनुहुन्छ। हो, उहाँको जस्तो जीवन, उहाँको शैली यस्तो छ, यसरी रहनुहुन्छ भनेर स्मरण गर्ने। कमसेकम आँखा बन्द गरिसक्दा उहाँहरू सरक्क आउनुहोस् आफ्ना ध्यान केन्द्रमा। त्यस्ता महापुरुषहरू, उहाँहरू पनि त भक्तै त हुनुहुन्छ नि, उहाँहरू पनि भागवतै त हुनुहुन्छ नि, तर उहाँहरू स्मरण योग्य हुनुहुन्छ, सम्झना लायक। उहाँहरूसँग अलिकति दूरी बनाएर बस्ने, बेला बेला दर्शन गर्न जाने, फेरि टाढै बसेर उहाँहरूलाई सम्झिरहने, यसले पनि हाम्रो जीवनमा आलोक प्रदान गर्दछ। यी तीन प्रकारका भक्तहरू हुनुहुन्छ। उहाँहरू कसैको पनि अपमान चाहिँ गर्न हुन्न। और्व ऋषि बताउनुहुन्छ, महाराज, विरोधम नोत्तमैर्गच्छेन् नाधमैश्च सदा बुधः विवाहश्च विवादश्च तुल्यशीलैर्नृपेष्यते। कोही उत्तम व्यक्ति होस् उसँग पनि विरोध गर्न हुन्न। कोही अधम होस्, काम नलाग्ने, खतम भनिन्छ, त्यस्तो व्यक्तिसँग पनि ज्ञानीजनले विरोध गर्न हुन्न। उत्तमसँग विरोध गर्दा के हुन्छ? आफ्नो स्वरूप नाश हुन्छ। उहाँबाट जे पाइन्थ्यो त्यो पाइन्न। अब आफ्ना अगाडिका दिनहरू काम नलाग्ने बन्छन्। उहाँहरूको आदर्श जीवन हाम्रो लागि प्रमाण हो नि। उहाँका आचरण, उहाँका उपदेश सबै त्यसलाई छोडेपछि त्यहाँ अनास्था भइसकेपछि व्यक्ति भ्रष्ट हुन्छ। उत्तमसँग त्यस कारणले विरोध गर्न हुन्न। अधमसँग किन विरोध गर्न हुन्न? अधमसँगको विरोध भनेको फोहोरलाई फेरि यसै यसै गरी कोट्याउनु जस्तो हो। त्यो उछिटिएर आफ्नै मुखमा आइलाग्छ, त्यसले कहिल्यै छोड्दैन। अधम व्यक्तिसँग पनि विवाद गर्न हुन्न। अनि विवाह गर्नुपर्छ भने तुल्यशील भएका, तुल्य कुल अनि उमेर, यी सबै कुरा मिल्नेसँगै विवाह गर्नुपर्छ। विवाद पनि आफ्ना समान व्यक्तिसँगै गर्नुपर्छ। त्यो विवादले काम दिन्छ, विवादले एउटा निष्कर्ष निकाल्छ, त्यो बहस हुन्छ, त्यो वाद हुन्छ, संवाद हुन्छ, त्यसबाट एउटा केही न केही निष्कर्ष निस्कन्छ। उत्तमसँग आफ्नो विरोध भयो, केवल त्यहाँ एक पक्षको पराजय, अर्को पक्षको जय। अधमसँग भयो, त्यसबाट दुष्परिणाम मात्र निस्क्यो। समान विचार भएका व्यक्तिसँगको विवादले के हुन्छ? एउटा निर्णयमा पुग्छ, समाधानमा पुग्छ व्यक्ति। विवाह र विवाद जहिल्यै पनि आफू समानकासँग गर्नु। विवाह पनि तल र माथि भयो भने के हुन्छ? पहिले पनि हामीले सुनिसकेका छौँ। समाजको जो सामाजिक व्यवस्था हो त्यो व्यवस्था समाप्त हुन्छ, पारिवारिक स्थिति गडबडाउँछ, धर्मका हिसाबले त्यो वर्णशङ्कर जन्मिन्छ, वर्णशङ्करका सम्बन्धले सारा कुलहरू नरक जान्छन्, पितृ सबै। शङ्करो नरकायैव कुलघ्नानां कुलस्य च पतन्ति पितरो हेसां लुप्त पिण्डोदक क्रियाः। भगवान श्री गीताचार्यका सन्निधिमा अर्जुनले यही बताउनुहुन्छ। शङ्कर जब जन्मियो, वर्णशङ्कर, त्यसले दिएको न तर्पण न पिण्ड केही पनि पितृहरूले पाउँदैनन्। नभइसकेपछि सबै नरक जान्छन्, ऊ पनि जान्छ, उसका पितृहरू पनि सबै जान्छन्, कुल नै नाश भएर जान्छ। त्यसैले सतवंशको रक्षा गर्नु छ भने आफू समान वर्णकी कन्यासँग विवाह गर्ने, त्यहाँबाटै सन्तान उत्पत्ति गर्ने। यसबाट यो वंश परम्परा सुरक्षित भएर रहन्छ। त्यस्तै जो बुद्धिमान व्यक्ति छ उसले कहिल्यै पनि झगडालाई बढावा दिनु हुँदैन। अलिकति झगडा भेटियो अब त्यसलाई बढाउन पाए हुन्थ्यो भनेर कसैको त्यही दृष्टि हुन्छ। थोरै आगोको झिल्को छ, झ्यास लगाएर फुकेर के गरेर के गरेर त्यसलाई दन्काउने गरिन्छ नि जसरी। यसै गरी अलिकति मात्रै केही न्यु पाउँदाखेरि अब त्यसलाई चार्ज गरेको गरे गरेको गरे गरेको गरे त्यसमा रमाउने प्रकृतिका व्यक्तिहरू धेरै हुन्छन् समाजमा। यतापट्टि कसैलाई कुरा लगाइदियो, उतापट्टि केही लगाइदियो, झगडा सुरुवात आफैले गरायो अनि एउटाबाट अर्को पीडित हुन्छ धेरै। त्यो पीडित अवस्थासम्म पुर्यायो पुर्यायो पुर्यायो, आफू थाहा नपाए जस्तो गरेर बस्यो अनि अन्तिममा त्यो पीडितलाई संरक्षण दिनलाई आफै पुग्यो। फेरि आफैले त्यसलाई चाहिँ बचाए झैँ अथवा उसलाई सम्हाले झैँ गरेर उसबाट सहानुभूति अनि उसको आफूप्रतिको समर्पण, त्यो फाइदा लिने त्यस प्रकारका व्यक्तिहरू हुन्छन्। ज्ञानीजनले कुनै विवाद निस्किन आँट्यो भने के गर्दा त्यो विवाद टुङ्गिन्छ, बरु अलिकति घाटा सहेर भए पनि विवाद सकिदिनुपर्छ, राख्न हुन्न। वैरभाव पनि धेरै समयसम्म गरिरहने होइन। कसैका प्रति वैरभाव गरियो, शत्रुता साधियो भने उसको नराम्रो सोच्दा सोच्दै आफ्नो यो मेधा ऊर्जा सबै नाश हुँदै जान्छ। खराब चिज पर्यो राम्रो वस्तुमा भने, जस्तो फलाममा खिया लाग्न थाल्यो भने बिस्तारै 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 त्यो फलाम कमजोर हुँदै हुँदै जान्छ, कामै नलाग्ने हुन्छ। यसै गरी हाम्रो जो मानसिक ऊर्जा छ, शारीरिक ऊर्जा छ, कसैसँग रिस गरियो, वैर गरियो भने त्यो रहिरह्यो भने त्यो खिया जस्तो हुन्छ, जसरी फलाममा खिया लाग्छ यसै गरी त्यो ऊर्जा सकिँदै जान्छ, सकिँदै जान्छ, सकिँदै जान्छ, आफूलाई नै घाटा हुन्छ। दीर्घकालसम्म वैरभाव कोहीसँग पनि गर्न हुन्न, टुङ्ग्याइदिने त्यो विवादलाई उसै समयमा। त्यस्तै कहिलेकाहीँ अलिकति हानि सहँदाखेरि पनि त्यो वैरभाव टुङ्गिन्छ भने हानि सहने, अलिकति अपमान पनि आफूले सहिदिने, बरु त्यो टुङ्गियोस्, त्यस पछाडिका दिनहरू राम्रा बन्छन्। अनि वैरभाव गरेर केही लाभ मिल्छ आफूलाई, केही न केही, उसले दुःख पाउनु मात्रै पनि आफ्नो लागि लाभ जत्तिकै त हुन्छ नि। शत्रुतामा उसलाई अप्ठ्यारो आइलाग्यो भने यो रमाउँछ, त्यसैलाई पनि त लाभ मान्छ नि। अथवा वैरभाव गर्दा गर्दै केही न केही उसलाई फाइदा हुन्छ अरू केही भने पनि वैरभाव नगर्नु। झगडामा त्यागमा कुनै हानि छ भने पनि बरु त्यो गरिदिनु र झगडालाई निम्ट्याउनु। अति व्यावहारिक उपदेश दिइरहनु भएको छ ऋषि और्वले। भन्नुभयो, महाराज सगर सुन्नुहोस्, स्नान गरे व्यक्तिले स्नान गरिसकेपछि त्यो भिजेको वस्त्र ननिचोरिकन अनि नफड्कारिकन त्यत्तिकै जिउ पुछ्न हुन्न। कति वैज्ञानिक छ, त्यो भिजेका वस्त्रले यसै पुछ्दाखेरि पुछिँदैन। एक अर्को कुरा, त्यसलाई निचोरिसक्दा त्यो वस्त्रको शोधन पनि हुन्छ, त्यसको मैलो गएको हुन्छ। अनि फड्कार्ने, त्यो वस्त्र फड्कारेका समयमा त्यसको छिटो अरू कसैलाई पर्न हुन्न। स्नान गरेर वस्त्रमा भएको जो चिसोपन छ त्यहाँबाट छिटो आयो कसैलाई लाग्यो भने त्यसलाई अति अपवित्र मानिएको छ, त्यसबाट बचेर रहनुपर्छ। स्नान घरमा होस् अथवा खुला स्थानमा स्नान गरिएको छ भने त्यहाँ कसैलाई पनि त्यो जलको छिटो नपर्ने गरी त्यो वस्त्र निचोरेर तौलिया होस्, गाम्छा होस्, अरू कुनै पनि हुन्, अनि त्यसबाट जिउ पुछ्नुपर्छ। हावामा फड्कारिसकेपछि त्यसलाई सुक्खा गरिएको, शोधन भएको भनेर मानिन्छ। नफड्कारिकन गर्दाखेरि त्यो शोधित हुँदैन, चिसो वस्त्रले जिउ पुछ्न हुँदैन। फड्कारेपछि शुद्ध पनि भयो अनि त्यो चिसो भन्ने पनि दोष रहँदैन। यसरी गर्नुपर्छ। त्यस्तै जस्तो कहिलेकाहीँ आफ्नो केस कोर्ने बेला आयो, माताजीहरूले पिताजीहरू टुप्पी कोर्ने अथवा केसै कोर्ने, काइँयो लिएर उभि उभि यसरी केस कोर्ने चलन हुन्छ। त्यो साह्रै धेरै दोष बताइएको छ शास्त्रमा। बसेर कोर्नुपर्छ कपाल कोर्दा, चाहे माता चाहे पिता। अनि जो भिजेको कपाल छ त्यसलाई सुकाउनु पर्यो फटकारेर भने त्यो कपालको पानी पनि कसैलाई जानु हुँदैन, लाग्न हुन्न, त्यो छिटाले छुन हुँदैन। त्यसरी बचेर गर्नुपर्छ, अर्कापट्टि फर्केर अलि छेउपट्टि गएर गर्नुपर्छ। अनि आचमन गर्दा यसरी खडे खडे आचमन गर्न हुन्न, बसेरै आचमन गर्नुपर्छ। त्यस्तै प्रकारले पादेन नाक्रमेत पादम न पूज्याभिमुखं नयेत नोच्चासनं गुरोरग्रे भजेता विनयान्वितः। कसैको कस्तो आदत हुन्छ भने उभिरहेका बेलामा एउटा गोडालाई अर्का गोडाले टेक्ने, एकमाथि अर्को गोडो यसरी टेक्ने, थिच्ने। त्यो काहीँ आड नलागिकन त हुँदैन, भित्तामा हडेस लाग्ने, खाँबामा हडेस लाग्ने। अब अहिले अहिले त धेरै मोबाइल चलाउने व्यक्तिको यो देखिन्छ। अनि एउटा गोडाले अर्का गोडालाई थिच्ने, यो पनि अपराध हो। आफ्नै गोडो त हो नि भनेर भन्न पाइन्न। देब्रेलाई दाहिनेले पनि थिच्न हुन्न, दाहिनेलाई देब्रेले पनि थिच्न हुन्न। एकमाथि अर्को गोडो टेकिनु हुन्न, उपर खुट्टी लगाएर बस्न हुन्न त हामीले पहिलेकै श्रृङ्खलामा सुनिसकेका छौँ। गोडाले गोडो किचेर पनि बस्न हुन्न। त्यस्तै कोही गुरुजन अगाडिपट्टि हुनुहुन्छ सामनेमा, हामीले गएका श्रृङ्खलामा पनि सुन्यौँ, गुरुजन हुनुहुन्छ, भक्त हुनुहुन्छ, भागवतहरू हुनुहुन्छ, भगवानको मन्दिर छ, देवालय छ, त्यतापट्टि आफ्ना गोडा यसरी फैलाएर बस्न हुन्न, पसारेर बस्न हुन्न। आफ्नो रोगै छ भने पनि अलि कुनामापट्टि गएर अर्कापट्टि फर्केर पसार्नुपर्छ। गुरुजी उभिरहनु भएको छ, आफू उच्च आसनमा एकदम गजक्क परेर बस्ने अथवा गुरुजीलाई तल राखेर आफू माथि बस्ने हो, यसो गर्न हुन्न। अब घरबाट निस्किने समय भयो, काहीँबाट पनि बाहिर निस्केर प्रस्थान गर्ने समय भयो भने ख्याल गर्नुपर्छ, देवतालाई देब्रेपट्टि पार्न हुन्न। त्यस्तै चौराहा छ नि, चौराहामा सर्कल बनाइएको हुन्छ। प्रायः यो यानहरू, गाडीहरूको यो गुड्ने व्यवस्था पनि त्यसै गरी गरिएको हुन्छ। चौराहामा गाडी मोड्न पर्यो भने त्यसलाई दाहिने परिक्रमा गरेरै मोडिन्छ, उल्टो गरिन्न। त्यो चौराहालाई दाहिने पारेरै व्यक्तिले हिँड्न पर्छ, साधन चलाउँदा पनि हिँड्दा पनि। अहिलेको ट्राफिक नियमअनुसार नेपाल भारतमा यो व्यवस्था ठिक छ। चौराहामा त्यो चौराहालाई, चौबाटालाई दाहिनेपट्टि पारेरै व्यक्तिले आफ्नो यात्रा गर्छन्। त्यस्तै देवताको मन्दिरलाई पनि दाहिने पारेर हिँड्नुपर्छ। तुलसीको मठ छ नि, त्यो पनि दाहिने पारेरै हिँड्नुपर्छ। घरमा तुलसीको मठ कहाँ राख्ने यो प्रश्न धेरैको आउँछ। कसैले पूर्वपट्टि, कसैले उत्तरपट्टि, कसैले दक्षिणपट्टि केही केही भनिदिनुहुन्छ। शास्त्रले त्यसो भन्नुभएको छैन। शास्त्रले यही मात्रै भन्दै हुनुहुन्छ कि आफू मूलद्वारबाट प्रस्थान गर्ने समयमा घरका दाहिनापट्टि तुलसीको मठ, तुलसीलाई यसो परिक्रमा गरेर निक्लिन सकियोस्, सन्मुखमा प्रणाम गर्न सकियोस्। प्रस्थानका समयमा दाहिने हुने गरी नै तुलसीको मठ राख्नुपर्छ। पूर्वपट्टि फर्किएको घर छ भने आग्नेय कोणपट्टि तुलसी रोप्नुपर्छ। उत्तर फर्केका घरमा ईशान कोणपट्टि हुनुपर्छ। पश्चिम फर्केका घरमा वायव्य कोणपट्टि तुलसीको मठ हुनुपर्छ। अनि दक्षिण फर्केका घरमा नैऋत्य कोणपट्टि तुलसीको मठ हुनुपर्छ। ईशान कुन हो, आग्नेय कुन हो, नैऋत्य कुन हो, वायव्य कुन हो, यो त हामीले जानेकै छौँ। ईशान भनेको उत्तर र पूर्वका बीचको कुनालाई ईशान भनिन्छ।
आग्नेय भनेको पूर्व र दक्षिणका कोणलाई बताइन्छ। नैऋत्य भनेको दक्षिण र पश्चिमका कुनालाई बताइन्छ। वायव्य भनेर पश्चिम र उत्तरका कुनालाई जान्नुपर्छ। समग्र आफ्नो घडेरीको अथवा घरको नाप अनुसार जतापट्टि घर फर्किएको छ यसरी बीचमा मानौ सिधा सिधा रेखो तान्दा त्यो रेखाबाट पूर्वपट्टि फर्केका घरमा त्यो रेखाबाट दक्षिणपट्टि भनेको आग्नेय कोणमा तुलसीको मठ, उत्तरपट्टि फर्किएको छ घर ईशानपट्टि तुलसीको मठ, पश्चिमपट्टि फर्किएको छ वायव्यपट्टि तुलसीको मठ, दक्षिणपट्टि फर्किएको छ घर नैऋत्यपट्टि तुलसीको मठ। सिधै कुनामा लगेर तुलसीको मठ बनाउनुपर्छ भने होइन। यसरी आफ्नो घरको चार भाग लगाउँदाखेरि त्यो बिचको रेखोभन्दा दाहिनेपट्टि पर्ने, जता घर फर्केको छ त्यसको दाहिनेपट्टि पर्ने ठाउँमा राख्नुपर्छ। यात्रा गर्दा त्यहाँबाट बाहिर निस्किने, निस्केपछि तुलसीलाई परिक्रमा गरेर यात्रा गर्ने। माङ्गल्य पूज्यांश्च तथा विपरीतान्न दक्षिणम। अरू पनि माङ्गल्य चिजहरू हुन्छन्, त्यस्ता मङ्गल वस्तु पदार्थहरू। गाईको गोशाला छ, त्यो छ भने पनि गाईलाई सरक्क परिक्रमा गरेर जान सकिने गरी, दाहिनेपट्टि पार्न सकिने गरी त्यो यात्राको व्यवस्था मिलाउनुपर्छ। कोही गुरुजनहरू बस्नुभएको छ, कोही उभिनु भएको छ, तत्कालका लागि आएर काहीँ भगवानको सेवा भइराखेको छ, देवताहरूको पूजा भइराखेको छ, अग्निमा हवन भइरहेको छ, सत्सङ्ग चलिरहेको छ भने पनि त्यो कार्यलाई सत्सङ्ग जहाँ हवन जहाँ पूजन भइराखेको छ त्यो क्षेत्रलाई दाहिनेपट्टि पारेर आफूले सट्ट जानुपर्छ। यसरी हिँड्ने, उल्टो गरेर हिँड्न हुन्न। उल्टो भनेको देब्रेपट्टि माङ्गलिक पदार्थहरूलाई राखेर हिँड्न हुन्न। त्यस्तै प्रकारले चन्द्रमा हुनुभयो, सूर्य, अग्नि, जल, वायु अनि पूज्य व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरू सम्मुखमा हुनुहुन्छ, एकदमै अगाडि हुनुहुन्छ। अब त्यसै बेला मल त्याग, मूत्र त्याग गर्न हुन्न, दिशा पिसाब गर्न हुन्न। पहिले पनि आइसकेको छ यो विषय। कोही व्यक्तिको यस्तो आदत हुन्छ जहाँसुकै थुक्ने, थुक्दै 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 हिँड्ने, यो आदत पनि एकदमै खराब आदत हो, त्यसो गर्न हुन्न। थुक्ने व्यक्तिले यहाँ थुक्ने र त्यहाँ नथुक्ने थाहै पाउँदैन, जहाँसुकै थुकिदिन्छ। त्यसरी जहाँसुकै थुक्ने बानीलाई पनि नराम्रो भनिएको छ यहाँ। अब कतिपयको आदत हुन्छ पिसाब गर्दाखेरि उभिएर गर्ने। बताउनुहुन्छ यहाँ तिष्ठन्न मूत्रयेत तद्वत पथिस्वपि न मूत्रयेत, उभिएर पिसाब फेर्न हुन्न, बसेर गर्ने। पिताजीहरूले पनि माताजीहरूले पनि त्यस्तै बाटाका बीचमा गएर पिसाब नफेर्ने। उसै गरी जलमा पनि पिसाब फेर्न हुन्न अनि थुक्न हुन्न, कुला गर्न हुन्न। यो चौराहामा बाटामा थुक्न, दिशा गर्न, पिसाब गर्न जसरी हुँदैन उसै गरी जलभित्र पानीभित्र पनि हुँदैन। यो पनि त्यसै गरी बुझ्नुपर्छ। खकार्न पनि हुँदैन। जहाँसुकै थुक्दै हिँड्ने बानी अघि पनि भनियो, त्यो त्यसै नै खराब हो। त्यसमा पनि जलभित्र पर्यो भने त्यो झनै ठुलो अपराधका लागि बन्छ। साक्षात् वरुण देवताको अपमान मानिन्छ। हामीले श्रीमद् भागवतमा पनि सुनेका छौँ, निर्वस्त्र स्नान गर्नु ठुलो अपमान हो वरुण देवताको। जब गोपकन्याहरू गए, कात्यायनी देवीको व्रतको प्रक्रिया चलेको थियो, यमुनाजीका जलमा गएर स्नान गर्थे बिहान, सम्पूर्ण वस्त्र बाहिर राखेर नाङ्गै नुहाउँथे उनीहरू।
त्यही शिक्षा दिनका निमित्त भगवान पछाडि पछाडि गएर उनीहरूका सारा वस्त्रहरूलाई पोको पारेर कदम्बका वृक्षमा चढ्नुभयो, शिक्षा दिनुभयो, तिमीहरूले वरुण देवताको ठुलो अपमान गर्यौ भनेर। यी एक एक स्थानमा पनि देवताहरूको वास बताइएको छ। अहिले जहाँ जहाँ भनिँदैछ नि यहाँ यहाँ विशेष रूपले देवताहरूको वास हुन्छ। अतः त्यस त्यस ठाउँमा फोहोर गर्न हुन्न, यसको अर्थ यही नै हो। थुक्न हुन्न, पिसाब गर्न हुन्न, दिशा गर्न हुन्न, यो उपलक्षण हो। यहाँ कुनै प्रकारको पनि फोहोर गर्न हुन्न, यो तात्पर्य हो। त्यस्तै प्रकारले हाच्छिउँ आयो भने भगवानको नाम लिनुपर्छ, कोही आपत्ति आयो भने मुखबाट भगवानको नाम उच्चरित हुनुपर्छ, आदतै त्यस्तो बनाउनुपर्छ, त्यसैले नै कल्याण हुन्छ। अनि जसरी त्यहाँ फोहोर छ, खकार, सिँगान, मलमूत्र अथवा रगत, पिप, हाड, मासु आदि गरेका यी अमङ्गल पदार्थहरू काहीँ छन् भने त्यसलाई नागेर हिँड्न हुन्न, त्यहाँबाट टाढै बस्ने, नाग्नमा पनि दोष छ त्यसको। त्यस्तै भोजन भयो, देवताको पूजन, अनि अरू पनि माङ्गलिक कार्यहरू हुन्छन्, जप, होम यी इत्यादि गरेका समयमा महापुरुषहरूका अगाडि कुनै प्रकारको अनादर वचनहरू बोल्न हुन्न। उहाँहरू गर्दै हुनुहुन्छ यी कार्यहरूमा भने त्यहाँ गएर त्यस छेउछाउमा गएर हाच्छिउँ गर्नु, खोक्नु, थुक्नु, यी कुनै पनि कार्यहरू गरिनुहुन्न। भोजनमा सन्नद्ध हुनुभएको छ अथवा सत्सङ्गमा लाग्नुभएको छ, जपमा लाग्नुभएको छ, सेवामा लाग्नुभएको छ, अरू कुनै माङ्गलिक कार्यहरू चलिरहेको छ, त्यसमा बाधा हुन्छ, अलिकति बचेर रहनुपर्छ। कसैलाई शरीरमा अप्ठ्यारो छ, उसले अलिकति अलग्गै हटेर आफू निवृत्त भएर अनि आउनुपर्छ। बताउँदै जानुभयो महाराज सगरलाई और्व ऋषिले, महाराज योषितो नावमन्येत न चासां विश्वसेद बुधः न चैवेर्ष्या भवेत्तासो न धिक्कुर्यात् कदाचन। कहिल्यै पनि नारीको अपमान गर्न हुन्न। साक्षात् भगवती लक्ष्मीजीका स्वरूपा हुनुहुन्छ नारीहरू, माताजीहरू, उहाँहरूको सम्मान हुनुपर्छ। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवताः, शास्त्रले यही नै बताउनु भएको छ। जहाँ नारीको सम्मान हुन्छ त्यहाँ देवताहरू पनि रमाउँछन्, खुसी हुन्छन्। तर नारीमा नारीत्व रहनुपर्छ, स्त्रीत्व रहनुपर्छ, उनमा पनि त्यस्तै क्षमा, सहनशीलता आदि गरेका लक्षणहरू हुनुपर्छ। नारीको स्वरूप छ, तर व्यभिचारिणी छन्, दुष्टा छिन्, त्यस्ती नारी छन् भने उनको चाहिँ विश्वास गर्न हुन्न। नारीलाई सम्मान गर्नु भनिकन नारीको विश्वास गर्न हुन्न भन्नुभयो यहाँ। यसबाट आफै बुझ्नुपर्छ कि सच्चरित्र भएका नारीहरूको सम्मान, त्यसले घर ठिक रहन्छ, समाज ठिक रहन्छ। दुष्ट चरित्र भएका त्यस्ता नारीहरूलाई अपमान चाहिँ नगर्ने, तर विश्वास नगर्ने। नचासाम विश्वसेद बुधः, त्यस्ता दुष्ट नारीहरूको विश्वासमा कोही लाग्यो भने व्यक्तिको जीवन समाप्त भएर जान्छ। उनीहरूसँग ईर्ष्याभाव पनि गर्न हुन्न, दया गर्नुपर्छ नारीहरूप्रति। न धिक्कुर्यात, धिक्कार भनेर धिक्कार्न पनि हुन्न, शराप्न हुन्न नारीहरूलाई। जुन दिन नारीको अपमान हुन्छ, जुन घरमा छोरी हुन्, बुहारी हुन्, सासू हुन्, कोही हुन्, अत्यधिक अपमान भयो, त्यस दिनबाट लक्ष्मीजीले त्यो घरलाई छोडिदिनुहुन्छ। त्यो व्यक्तिले केही वर्षभित्रमै कटौरा थापेर माग्दै हिँड्नुपर्ने अवस्था त्यो सिर्जना हुन्छ, देखिएको छ समाजमा, जहाँ सच्चरित्र भएकी नारीमाथि पूर्णतया अपमान हुन्छ, अन्याय हुन्छ, त्यहाँ लक्ष्मीजी कसै गरी रहनुहुन्न। धर्मनाश भयो, मरेपछि व्यक्तिको नरकवास पनि निश्चित छ। कहिले धिक्कार नहुन्न, कहिले शराप नहुन्न, कम बुद्धि भएकी छन् भने उनलाई सम्झाउनुपर्छ, अपमान नगर्ने, दुष्ट चरित्र भएकासँग सङ्गत नगर्ने र उनलाई गोप्य कुराहरू नसुनाउने, विश्वासघात हुन सक्छ। यस प्रकारको व्यवस्था बताउनुभयो र भन्नुभयो, जो व्यक्ति सदाचार परायण छ, ज्ञान र अनुष्ठान दुवै हुनुपर्ने, तर ज्ञान छैन, आचरण भने ठिकठाकसँग रहिरहेको छ, अनि त्यस्ता व्यक्ति आफैमा पूज्य हुन्छन्, श्रेष्ठ हुन्छन्, उनका नजिक जान सकिन्छ, उनको आचारलाई हेरेर हामीले धेरै कुरा सिक्न सक्छौँ। अनि कोही प्राज्ञ व्यक्ति हुनुहुन्छ, धेरै पढ्नु पनि भएको छ, जीवनमा उतार्नु पनि भएको छ, हो त्यस्ता व्यक्तिहरू। अनि माङ्गलिक द्रव्य, रत्नहरू, तुलसी, पुष्प, गाई, गोमूत्र, कुश, यसैगरी ब्राह्मण, वेदपाठीहरू, भगवान सर्वेश्वर शालग्राम, देवालय, नदी, यी सबै माङ्गलिक द्रव्यहरू हुन्। यिनका नजिकै जानु, यिनको सदुपयोग गर्नु अथवा यिनबाट लाभ लिनु, यसले जीवन आलोकित हुँदै हुँदै जान्छ। जस्तो पुष्पका नजिकै गइयो, त्यो भगवानलाई समर्पण गर्ने, भगवानलाई अर्पण गरेको त्यो पुष्पको सुगन्ध लिने, शिरमा लगाउने, भगवानका चरणमा अर्पण गरिएको तुलसी होस् त्यसलाई वासना लिने अनि त्यो तुलसी ग्रहण गर्ने। त्यस्तै रत्न पनि भगवानलाई समर्पण गरिएको छ। घिउ, यसलाई पनि माङ्गलिक द्रव्य भनेर बताइएको छ। यी सबै चिज माङ्गलिक हुन्, मङ्गल कार्यमा आउँछन्। दही पनि माङ्गलिक चिज हो, दुध भयो, अरू पनि पूज्य व्यक्तिहरू हुन्छन्। यहाँहरू सबैलाई जीवनमा सदुपयोग गर्ने यी सबै चिजको, यदि त्यो सम्भव भएन भने कमसेकम देखिसकेपछि प्रणाम गर्ने, श्रद्धाले शिर झुकाउने, यी चिजहरूमा कलुष भावना नराख्ने। मङ्गल चिज हुन्, हाम्रो जीवनमा यिनीहरूले मङ्गलता प्रदान गर्दछन्। अनि त्यस्ता व्यक्तिहरूसँग जो सदाचार सम्पन्न हुनुहुन्छ उहाँहरूलाई अभिवादन नगरिकन नहिँड्नु। उहाँहरू मिल्नुभयो भने भगवानको नाम लिएर साष्टाङ्ग गरेर शिर झुकाएर हात जोडेर अनि मात्र हिँड्नु। हिँड्दैछन् यिनी, म पनि हिँड्दैछु, यसरी बेवास्ता गर्न हुन्न। यस्ता यस्ता नियमहरू बताउँदै जानुभयो। जहाँ चौबाटो छ त्यहाँ पनि नमस्कार गर्नु, त्यहाँ पनि देवताहरूको वास हुन्छ। अनि आफूले समयमा उठ्ने, स्नान सन्ध्या अग्निहोत्र जे जे गर्ने गरेको छ त्यो गर्नु। हृदयमा एउटै भावना हुनुपर्छ, सर्वत्र भगवान विराजित हुनुहुन्छ, त्यसमा पनि दीन दुखीहरूमा भगवान विशेष रूपले रहनु भएको छ। उनीहरूको सेवा गर्नु मेरो कर्तव्य हो भनेर त्यहाँ कुनै जात, कुनै वर्ण, वर्ग केही नहेरिकन पनि त्यस्ता भोकाएका, नाङ्गा भएका आक्रान्त व्यक्तिहरू जो रोगी छन् तिनीहरूको यथोचित सेवा गर्नुपर्छ, उनीहरूका लागि केही न केही दिनुपर्छ। र योभन्दा विशेष जो बहुश्रुत साधुजनहरू हुनुहुन्छ, धेरै सत्सङ्ग गर्नुभएको छ, उहाँहरूको भने अवश्य सङ्गत गर्नुपर्छ। यसले जीवन मङ्गलमय बन्दै जान्छ। यस प्रकारको उत्तम उपदेश आज और्व ऋषिले महाराज सगरलाई दिनुभयो। यो क्रम चल्दै गइरहेको छ सदाचारसँग सम्बद्ध। जीवनमा एक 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 यी उपदेशहरू पनि हामीलाई अमूल्य रत्न समान छन्। अब बाँकी अंश आउने श्रृङ्खलामा श्रवण गर्नेछौँ। भगवानका श्रीचरणमा कथालाई र वाणीलाई विश्राम गरौँ। जय श्रीमन्नारायण।
गरे सधैँभरि यो जिन्दगी खिल्छ, भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल।
नारायण बोल चेतन नारायण बोल, नारायण बोल चेतन नारायण बोल, नारायण बोल चेतन नारायण